कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ भनेअनुसार यति बेला नेपाली चलचित्र क्षेत्रमा पनि ठ्याक्कै त्यस्तै दृश्य देखिने अवस्था आएको छ। विशेष गरी विजयदशमीको शुभ उपलक्ष्यमा तीनवटा फिल्महरूको भिडन्त सुरु भएको थियो हिजोको दिनदेखि। चलचित्र बलिदान, चलचित्र माइतीघर र चलचित्र हरिबहादुरको जुत्ता। यी तीनवटा चलचित्रको भिडन्तमा अहिले नम्बर 1 मा को छ त, नम्बर 2 मा को छ र नम्बर 3 मा को छ? हिजो रिलिजको पहिलो दिनमा कसले सबैभन्दा बढी कमायो, कसले सबैभन्दा कम कमायो त? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। दोस्रो दिनको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको रिपोर्ट सहित तपाईहरुलाई हामी आज देखाउन गइरहेका छौँ। नमस्कार, तपाईहरुलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। चलचित्र बलिदान मास एक्सन मुभी, यति धेरै भेराइटीको एक्सन छ कि, यति धेरै भेराइटीको एक्सन छ कि एक्सन लभरहरूको लागि त यो अद्वितीय उपहार हो भनेर भन्न सकिन्छ। बबाल धमाकेदार खुङखार एक्सन फिल्म, देश प्रेम मातृप्रेमले ओतप्रोत बनाउने खालको र देशको लागि गरिएको, आफ्नो आमाको लागि गरिएको बलिदानीको त्यो अद्वितीय कथाले सबैको हृदय जितेको छ। र समीर भट्टको त्यो 6 प्याक 8 प्याक बडी, उनको त्यो आर्म्स चेस्ट र उनको त्यो एक्सनले हलमा ताली र सिटीको बर्सात गराइदिएको छ, हललाई स्टेडियममा परिणत गरिदिएको छ। नेपालमा पनि मरद हिरोको जन्म भयो भन्ने कुरा प्रमाणित भइसकेको छ र नेपालले अहिलेसम्म नपाएको एक्सन स्टार पाएको सबैले अनुभूति गरेका छन्। तर अहिले एक्सन बढी भयो भन्ने टाइपको कमेन्टहरू पनि आइरहेको छ, कहानी अलिकति दमदार भएन भन्ने टाइपको कमेन्टहरू पनि आइरहेको छ। खैर, जेसुकै कमी कमजोरीहरूको कमेन्टहरू आए पनि चलचित्रको कलेक्सन भने हिजो निकै राम्रो भएको देखिएको छ र आज पनि निकै राम्रो गर्न सक्ने सङ्केत देखिएको छ। तर निकै फड्को मारेर अगाडि जाने अवस्था चाहिँ देखिएको छैन। जसरी पहिलाको दशैंमा चाहिँ बाह्र गाउँ फिल्मले रिलिजको पहिलो दिनभन्दा दोस्रो दिनमा डबलको कमाइ गरेको थियो, तर बलिदानको त्यस्तो हुने अवस्था छैन। हिजोको जस्तै आजको पनि कलेक्सन हुन सक्ने सम्भावना देखिएको छ। रिलिजको पहिलो दिनमा चलचित्र बलिदानले करिब करिब 1.5 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। हाम्रो अनुमान अनुसारको 1.5 करोडको डाटालाई हेर्ने हो भने वास्तवमा पहिला अनुमानित डाटाभन्दा अलिकति फरक रिपोर्ट हो भनेर भन्न सकिन्छ, किनभने यसले 3 करोडभन्दा माथि कलेक्सन गर्नुपर्ने हामीले अनुमान लगाएका थियौँ सुरुमा, तर हिजो बेलुकासम्ममा हेर्दाखेरि चाहिँ यसको डाटा लगभग 1.5 करोड बराबरको आएको छ। यसरी 1.5 करोड बराबरको यसको अनुमानित कलेक्सन भएको हुन सक्ने हामीले जानकारी प्राप्त गरेका छौँ ग्रस कलेक्सन पहिलो दिनमा। अब आज दोस्रो दिनमा छलाङ मारेर एकदमै एडभान्स बुकिङ जबरजस्त भएर टिकटै नपाउने, ब्ल्याकमा टिकट सोल्ड हुने अवस्था आउँछ कि भनेको, तर त्यस्तो आएको भने छैन। मुख्य मुख्य हलहरू जस्तै यता भक्तपुरतिर, त्यसै गरी यता लबिङ मलतिर, त्यसै गरी बिर्तामोड, त्यसै गरी यता बुटवलतिर, त्यसै गरी फ्रेन्च सिनेमातिर, त्यसै गरी धनगढी एसटिएस सिनेमातिर, त्यसै गरी सिने रोयलहरूतिर, त्यसै गरी किर्तिपुरतिर, एफक्युबतिर यतातिर हेर्ने हो भने निकै राम्रो एडभान्स बुकिङ देखिएको छ भने कतिपय ठाउँमा भने एकदमै सोचे अनुसारको, अपेक्षा गरे अनुसारको एडभान्स बुकिङ नभएको हो कि भनेर पनि अनुमान लगाएको छ। यो चलचित्रले आज रिलिजको दोस्रो दिनमा करिब करिब 1 देखि 1.5 करोड बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा छ। अब एडभान्स बुकिङ त राम्रै छ, तर अपेक्षा गरे अनुसारको त्यस्तो ब्ल्याकमै टिकट सोल हुने टाइपको अवस्था चाहिँ छैन बाह्र गाउँको बेलाको जस्तो। तर पनि on the spot ticket selling र एडभान्स बुकिङको कलेक्सनले गर्दा चाहिँ आज पनि राम्रै कमाइ गर्न सक्ने सङ्केत देखिएको छ। चलचित्रको बजेट अलिकति हाई छ, हिट हुनको लागि यो चलचित्र त लगभग लगभग 12-15 करोडभन्दा माथि कमाउनु पर्छ। कमाउनु त मजाले कमाउँछ, इतिहास रच्छ कि रच्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ, किनभने दर्शकले मन पराए इतिहास रच्ने हो, नत्र भने रच्न गाह्रो हुनु पनि सक्ने हुनसक्छ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र माइतीघरको बारेमा। चलचित्र माइतीघर प्रकाश सपुत, उपासना सिंह ठकुरी, धीरज मगर, त्यसैगरी केदार प्रसाद घिमिरे माग्ने बुढा, शिशिर वाङदेल, त्यसै गरी बुद्धि तामाङ लगायतका कलाकारहरू भएको फिल्म माइतीघर पनि सोचे अनुसारको, अपेक्षा गरे अनुसारको बवाल गर्न सकिरहेको अवस्थामा छैन। रिलिजको पहिलो दिनमा यसले करिब करिब 40 लाख बराबरको कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ र आज दोस्रो दिनमा ठुलो छलाङ मार्छ होला भन्ने सोचिएको थियो, तर त्यस्तो भने हुन सकेको छैन। हिजोको जस्तै जस्तै टाइपको, अझ हिजोको भन्दा अलिकति कम भएको हो कि भन्ने टाइपको अवस्था देखिएको छ चलचित्र माइतीघरको पनि। लगभग लगभग यसले पनि आज एकदमै बक्स अफिसमा छलाङ मार्दैन। कन्टेन्ट त राम्रै छ, तामाङ संस्कृति र एकदमै त्रिकोणात्मक प्रेममा आधारित लभ स्टोरी टाइपको मुभी। कमेडी भने अलिकति भनेअनुसारको भएन भनेर यसको पनि कम्प्लेन आएको छ। माग्ने बुढाको कमेडी यति बेला निकै फितलो भएको, निकै बेजती टाइपको भएको भनेर पनि कमेन्टहरू आइरहेको छ।
यस, तर पनि कन्टेन्टको हिसाबले, क्लाइमेक्सको हिसाबले यो चलचित्र एउटा अर्ग्यानिक मुभीको जनराभित्रको एकदमै उत्कृष्ट मुभी हो, फ्यामिली मुभी हो भनेर भन्न सकिन्छ। जस फुल प्याक फ्यामिली मुभी छ, हेर्दा फरक नपर्ने, हेर्दा पैसा वसुल हुने मुभी छ। आज रिलिजको दोस्रो दिनमा यसले करिब करिब 30-40 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। 30-40 लाख भनेपछि जे होस् हिजोको जस्तै जस्तै हुन्छ, आज पनि त्यस्तो साह्रो वृद्धि हुँदैन भन्ने कुरा प्रष्ट देखिएको छ। तपाईँहरूलाई के लाग्छ, हेरेर आउनु भने कस्तो लाग्यो माइतीघर फिल्म? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। चलचित्र हरिबहादुरको जुत्ता सबैले हेला गरेको फिल्म देखिएको थियो। विशेष गरी हरिबहादुरको जुत्ताको ट्रेलरको रिभ्यूमा। फिल्म त हेरेको छैन मैले, अब आज हेर्दैछु र यसको दुधको दुध पानीको पानी रिभ्यू त ल्याउँदैछु। तर तिनवटा फिल्मको तुलनामा सबैभन्दा राम्रो उत्कृष्ट फिल्म हरिबहादुरको जुत्ता पो छ कि भनेर अहिले अनुमान लगाइएको छ। किनभने माइती घरमा त्यति दमदार कमेडी नभएको भन्ने कुरा कम्प्लेन आएको छ भने यता बलिदानमा एक्सन त बब्बाल छ, तर अझै कन्टेन्ट सोचे अनुसारको, अपेक्षा गरे अनुसारको छैन भन्ने कुरा आएको छ भने यता हरिबहादुरको जुत्तामा भने कमेडी पनि त्यस्तै, अनि त्यसपछि राजनीतिक विषय पनि त्यस्तै, सामाजिक विषय पनि त्यस्तै, एकदमै फुल इन्टरटेनिङ मुभी छ भन्ने कुरा आएको छ चलचित्र हरिबहादुरको जुत्तामा। भनेपछि अब वर्ड अफ माउथको हिसाबले हरिबहादुरको जुत्ताको वर्ड अफ माउथले अलि बढी काम गर्ने देखिएको छ। हिजो रिलिजको पहिलो दिनमा चलचित्र हरिबहादुरको जुत्ताले करिब 50 लाख बराबरको कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ, ग्रस कलेक्सन। अब आज रिलिजको दोस्रो दिनमा भने यसको लगभग लगभग एडभान्स बुकिङमा निकै सुधार आएको देखिएको छ। भक्तपुरतिरका हलहरूमा पनि एकदम राम्रो छ, साई सेन्टरमा पनि त्यस्तै छ, लभिङ मलमा त लगभग हाउसफुल भइसकेको छ। त्यसै गरी एफक्युबहरूतिर हेर्नुहुन्छ, त्यसै गरी तपाईँले यता किर्तिपुरतिर हेर्नुहुन्छ, राइजिङ मलतिर हेर्नुहुन्छ, बिग मुभिजतिर हेर्नुहुन्छ, त्यसै गरी यता बिएसआर सिनेमातिर हेर्नुहुन्छ, आइएनआईहरूतिर हेर्नुहुन्छ भने यसरी बिस्तारै यो चलचित्रको कलेक्सन यसरी बढ्दै गयो, एडभान्स बुकिङ बढ्दै गयो भने यसले बलिदानलाई पनि भेटेर नम्बर 1 मुभी बन्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। चलचित्र हरिबहादुरको जुत्ता अहिले चाहिँ नम्बर 2 मा छ। नम्बर 1 मा सबैभन्दा बढी कमाउने, सबैभन्दा बढी राखो बाल्ने फिल्म बलिदान रहेको छ। दोस्रो नम्बरमा हरिबहादुरको जुत्ता रहेको छ भने तेस्रो नम्बरमा रहेको छ माइतीघर। Don't जज the book by looking cover भन्छ नि, कभर हेरेर कहिले पनि बुकलाई जज गर्नुहुन्न भन्ने अनुसारको ट्रेलर हेरेर कहिले पनि फिल्म कस्तो छ भनेर अनुमान लगाउन सकिँदैन। हो, हरिबहादुरको जुत्ताको ट्रेलर हेर्दा फिल्म त्यति दमदार नहोला जस्तो लागेको थियो, तर फिल्म निकै दमदार छ भन्ने कुरा छ। म एकदम एक्साइटेड छु हेर्नको लागि, अब हेर्न पनि जाँदैछु। त्यस हरिबहादुरको जुत्ताको कलेक्सन बढोस्, अझै धमाका गर्दै जाओस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। विशेष गरी आज अष्टमीको दिन तपाईँहरू चाहिँ कुन फिल्म हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.